नेपाल एम्बेसी केन्जिङटन आएको छौँ। एउटा थियो हाम्रो अभियान, गर्खसको अभियान, वंशजको नेपाली नागरिकताको विषयमा हो। अर्को त हो अहिले जुन नेपालमा भोटिङ हुँदैछ त्यो भोटिङ राइट्सको लागि पनि हामीले निवेदन गरेको छौँ। त्यसैको लागि हामी आज आएको छौँ यहाँ।
नेपाली नागरिकता निरन्तरता अभियान सीएनसीबीजीले नेपालमा हुने निर्वाचनमा नागरिकताको निस्सा देखाएर बेलायतबाटै मतदान गर्न पाउनुपर्ने माग गरेको छ। अभियानका अध्यक्ष थर्क राणा नेतृत्वको एक प्रतिनिधि मण्डलले शुक्रबार लन्डन स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत विपिन दुवाडी र द्वितीय सचिव सञ्जोग राईसँग छलफल गरेको हो। उपाध्यक्ष दलबहादुर बुढाथोकीले सञ्चालन गरेको कार्यक्रममा अध्यक्ष राणाले राज्यले सुम्पेको गहन जिम्मेवारीप्रति कार्यवाहक राजदूत दुवाडीलाई बधाई तथा कार्यसफलताको शुभकामना व्यक्त गरे। सीएनसीबीजीले निरन्तर गोर्खा र निजका सन्ततिका लागि नेपाली नागरिकता ऐनको दफा 10(1) संशोधन गर्ने कुरा गरिरहेको उनले प्रस्ट्याएका थिए। संविधानत हामी गोर्खाहरू नेपाली नै हौं, हाम्रो यो माग अन्तरिम नै भए पनि हालको नेपाल सरकारले पूरा गर्न सक्छ र गर्नुपर्छ, उनले भने। केन्द्रीय सदस्य एवं वेब एडमिन कृष्ण बहादुर थुलुङ राईले बेलायतमा बसोबास गर्ने गोर्खाहरूले आगामी राष्ट्रिय निर्वाचनमा आफ्नो नेपाली नागरिकताको निस्सा देखाएर बेलायतमै मतदान गर्न पाउने व्यवस्था दूतावासले मिलाउनु पर्नेमा जोड दिँदै ज्ञापन पत्र पढेका थिए। त्यसपछि अध्यक्ष राणाले गोर्खाहरूको माग सहितको ज्ञापन पत्र दूतावास मार्फत अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की समक्ष पुर्याउन कार्यवाहक राजदूतलाई हस्तान्तरण गरेका थिए। ज्ञापन पत्र बुझेपछि कार्यवाहक राजदूतले आफूहरू पनि विदेशमा बस्ने युवालाई नेपालसँग कसरी जोड्न सकिन्छ भन्ने खोजीमा रहेको बताएका थिए। नेपाल र बेलायतको इतिहास गोर्खाहरूको कारणले लामो समयदेखि पुलको रूपमा काम गरेको र सुमधुर रहेको छ। तपाईहरूले आफ्नो जायज माग लिएर आउनु भएको छ, उनले भने। यो माग नेपाल सरकारसँग जति सक्दो छिटो पठाउँछु, ढुक्क हुनुहोस्, यो मेरो दायित्वभित्र पर्दछ। कतिपय काम राजनीतिक क्षेत्राधिकारभित्र पर्छ, त्यस्तो काम मैले गर्न नसकौला, तर मैले तपाईहरूको चासो र मागलाई सम्बन्धित निकायमा पुर्याउँछु, उनले भने। सीएनसीबीजीको प्रतिनिधि मण्डलमा अध्यक्ष राणा सहित उपाध्यक्ष Dalbahadur Budhathoki, media secretary Mohan Gurung, website admin Krishna Kumar Thulung Rai, life member Shobha Rana, Gamar Thapa, अध्यक्ष गेसो प्लमस्टेड शाखा तथा आजीवन सदस्य सीएनसीबीजी र सिनियर सिटिजन 87 वर्षीय पदम बहादुर थापा मगर, सल्लाहकार जिज्ञासा साथै आजीवन सदस्य सीएनसीबीजी रहेका थिए।
नेपाल एम्बेसी केन्जिङटन आएको छौँ। यहाँ आउनुको खास कारण हाम्रो एउटा थियो हाम्रो अभियान, गर्खसको अभियान, वंशजको नेपाली नागरिकताको विषयमा हो। अर्को त हो अहिले जुन नेपालमा भोटिङ हुँदैछ त्यो भोटिङ राइट्सको लागि पनि हामीले निवेदन गरेको छौँ। त्यसैको लागि हामी आज आएको छौँ यहाँ। म सीएनसीबीजी मिडिया मोहन गुरुङको सम्पूर्णलाई नमस्कार। आज हामीसँग धेरै मान्छेहरू त आउन सकेन, अचानक भयो यो प्रोग्राम। त्यस कारणले केही सीएनसीबीजीका सचिवालयको साथीहरू लगायत हाम्रो चेयरम्यान थर्क सर हुनुहुन्छ यहाँ। आज हामी यहाँ आएर भित्र के के भयो, महामहिम नभए पनि उहाँको डिप्युटीसँग तपाईँले के कुरा गर्नुभयो, उहाँले के भन्नुभयो, स्पष्ट कुराहरू छोटोमा भनिदिनुहोस् चेयरम्यान थर्क सर।
हजुर, धन्यवाद प्रश्नको लागि। यहाँहरूलाई चाहिँ नमन गर्न चाहन्छु। विशेष गरेर चाहिँ आज हाम्रो चाहिँ झन्डै झन्डै चाहिँ 2 घन्टा जति समयभित्र एम्बासीभित्र कार्यवाहक राजदूत चार्ज डी अफेयर्स विपिन दुवाडीज्यूसित सीएनसीबीजीका हामीहरूको एउटा सौहार्दपूर्ण वातावरणमा दुईटा इस्यु पर चाल पाइहाल्नु भएको छ। नम्बर एक इस्यु हामीले भन्दै आएको र हामीले क्याम्पेन गर्दै आएको इस्यु गोर्खा र गोर्खाका सन्ततिहरूको नेपालको वंशजको नागरिकता निरन्तरता हुनुपर्छ भन्ने बारेमा अहिलेको चाहिँ अन्तरिम सरकारका प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने र उहाँलाई चाहिँ पनि रिमाइन्ड गराउने यस विषयमा चाहिँ छिटोभन्दा छिटो चाहिँ भनेर भन्नुभएको छ। यहाँहरू सम्पूर्णले यस विषयमा पनि, किनभने हाम्रो नैसर्गिक अधिकार हैन, अब यहाँ बसेर अब यतिका धेरै गोर्खालीहरूबाटलाई चाहिँ छुटाएर नेपालको चुनाव हुन्छ भने यो सक्सेस हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। यहाँहरूले पनि साथ समर्थन दिनु होला, चासो राख्नु होला, किनभने आफ्नो अधिकार भनेको जुन पनि भोटिङ राइट हो, भोटिङ राइट गुमाउनु कसैले पर्दैन हैन, भोटिङ गर्न पाउनुपर्छ भन्ने मान्यता हो। र यो एउटा चाहिँ विश्वको एउटा चाहिँ नियम पनि हो यो छ कि कुनै पनि आफ्नो देशको नागरिकहरूले चाहिँ विदेशमा भए तापनि, अब विदेशको पनि प्रचलन छ, अब यो देशको नागरिक अन्य देशमा भए पनि त्यो यो चुनावमा, यो देशको राष्ट्रिय चुनावमा जुनै देशमा भए पनि भोटिङ गर्न पाउनुहुन्छ। त भोटिङ कसरी गर्ने भन्ने राज्यले मिलाउने हो, त मिलाओस् भन्ने, नेपालले पनि मिलाउनु पर्छ भन्ने र यही चुनावमा हामीले यहाँबाट भोटिङ गर्न पाइयोस् भन्ने हाम्रो माग रहेको छ। र यसको लागि म एम्बासी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एम्बेसडरले के भन्नुभयो सम्पूर्ण दर्शकवृन्दलाई भनिदिनुहोस्। Thank you.
Thank you so much media सेक्रेटरीज्यू। आजको हाम्रो विषय यहाँ हामी आउनुको कारण हाम्रो चेयरम्यान ज्यूले भनिसक्नु भएको छ। दुईटै विषय मेन कारण हो, त्यो सही हो, जुन चाहिँ एउटा हाम्रो कन्टिन्युएसन नेपाली नागरिकता, दोस्रोमा चाहिँ अब अहिलेको अब इलेक्सनमा हामीले पनि भोट लाउनु पाउनुपर्छ भन्ने हो, त्यसको तर्जुमा गरियोस् भनेर भनिएको छ। अर्को थर्ड पनि भन्नुपर्दाखेरि चाहिँ हाम्रो नेपालमा अहिले कुरो भइरहेको कुरो चाहिँ राष्ट्रिय परिचय पत्र पनि हुनुपर्छ भन्ने हो। त्यो पनि हाम्रो एम्बासीद्वारा नै एउटा योजना अथवा प्रबन्ध गरियोस् र हामीले यहीँ नै हाम्रो राष्ट्रिय परिचय पत्र पनि निकाल्न पाऊँ भन्ने हो। अनि मेन गरी जसको हाम्रो नागरिकता छ, नागरिकता हुनेले चाहिँ अब आउने इलेक्सनमा भोट पनि अनलाइन सकभर हुन्छ भने अनलाइन अब कसरी हुन्छ, अनलाइन नै भए पनि हामी भोट दिन पाऊँ, त्यो व्यवस्था गरियोस् भन्ने हाम्रो माग राखिएको छ। अनि आजबाट जुन मागमा चाहिँ के भन्नु भएको छ भने हाम्रो अहिलेको यहाँ कार्यभार राजदूतावास चाहिँ कोसिस गर्छु तपाईँहरूको भनाइ तुरुन्तै मन्त्रालयमा पुग्छ भनेर चाहिँ उहाँले हामीलाई एउटा ढुक्क बनाइदिनु भएको छ भन्दै सम्पूर्णमा मेरो यति भनाइ राख्दै नमस्कार, सेवारो।
हाम्रा सीएनसीबीजीका डेपुटी चेयरम्यान दल बुढाथोकी हामीहरूले के भन्यो भन्ने विषयमा उहाँले समराइज गर्नुहुन्छ। दलबहादुरजी।
धन्यवाद मिडिया सेक्रेटरीज्यू। यो चाहिँ आजको मुख्य उद्देश्य हाम्रो चाहिँ अहिले नेपालमा जुन किसिमले राजनीतिक परिवर्तन भयो, अब नेपालको परिस्थिति चाहिँ अलिकति बदलिएर गएको छ। त्यस अवस्थामा हामीले चाहिँ हाम्रो जुन चाहिँ वंशजको नागरिकता निरन्तरतालाई कसरी चाहिँ कन्टिन्यू गर्ने भन्ने विषय थियो। त्यो चाहिँ अब हाम्रा कतिपय साथीहरूले यो विषय चाहिँ अब ऊ भयो, सकियो, सरकारै फेरियो भन्ने कुराहरू आइरहेको छ। तर त्यो होइन। त्यो के हो भने हाम्रो यो चाहिँ जुन चाहिँ माग हो, यो चाहिँ हाम्रो माग यथावत छ। सरकार बदलिए पनि संविधान बदलिएको छैन, नेपालको नागरिकता ऐन बदलिएको छैन, त्यो यथावत नै छ। त्यसकारण हाम्रो माग पनि कन्टिन्यू रहन्छ भन्ने हो। त्यसैले आज यो बदलिँदो परिस्थितिमा यो चाहिँ नेपालको हाम्रो उसको नेपाली नागरिकता ऐन 2063 लाई नै टेकेर चाहिँ हामीहरू जानुपर्छ। र अहिलेको चाहिँ जुन चाहिँ अन्तरिम सरकारले फागुन 21मा भोटिङ गर्दैछ, त्यसमा हाम्रो पनि अब गोर्खाहरूले पनि भोट हाल्न पाउनुपर्छ, यिनीहरूलाई सहजीकरण गर्नुपर्छ भन्ने हो। त्यति नै हो, अरू कुरा त सबै कुरा आइसकेको छ। आजको मुख्य विषय भनेको त्यही नै हो। Thank you.
दर्शकवृन्द, आजको हाम्रो नेपाल एम्बेसी लन्डन केन्जिङटन भिजिटको विषयमा सम्पूर्ण विवरणहरू हाम्रो चेयरम्यान थर्क सर अनि हाम्रो Dalbahadur Budhathoki, central committee member Krishna Thulung राईजीले भनिसक्नुभयो। पछिल्लो दिनमा पनि हामी यसरी नै आएको थियो यहाँ। हाम्रो यही वंशजको नेपाली नागरिकता निरन्तरता हुनुपर्छ भन्ने माग बुझाएको थियो। तर अहिले नेपालमा सबै सिंहदरबार नै जलेर गयो भने चाहिँ हाम्रो पेपरहरू पनि त्यसरी जलेर गयो होला। त्यस कारणले हामीले फेरि पनि त्यही विषयलाई फेरि एकपल्टि एम्बेसी थ्रु नेपाल सरकार अहिलेको इन्ट्रिम गभर्मेन्ट सम्माननीय सुशीला कार्कीज्यूलाई हामीले चाहिँ हाम्रो ज्ञापन पत्र पठाएको छु। हाम्रो अब फेरि पनि यो नागरिकता निरन्तरताको विषयमा अर्को जग फेरि सुरु भयो। Thank you very much.